Guys, welcome to my YouTube channel. It's me Prashamsa. Guys, म चाहिँ भर्खरै उठेको। आज चाहिँ दसैँ हो, सम्पूर्णलाई ह्याप्पी दसैँ। बट हाम्रो चाहिँ दसैँ छैन है गाइज। हाम्रो चाहिँ अङ्कल बितेर चाहिँ दसैँ छैन योपालि। बट दसैँ छैन भनेर के रमाइलो नै गर्न नपाइने? पाइन्छ। सो let's see आजको दसैँ कस्तो हुन्छ, मतलब दसैँको दिन कस्तो हुन्छ। बिना टिका पनि दसैँ रमाइलो हुन सक्छ या सक्दैन? Let's see.
बिहान बिहान चाहिँ मेरो पानी हिजो यस्तो मजाको पानी परिरहेको थियो, यस्तो राम्रो देखिएछ। Just ignore background music, okay? ए आज दसैँ छैन भनेर फ्रस्ट्रेसन नपोख न बाबु। गाइज, मैले चाहिँ चिया र रोटी खान लागेको। अब आफ्नो दसैँ त छैन, अब टिका लगाएपछि के अरे रोटी तरकारी अचार खाने कुरो हुन्थ्यो, बट आफ्नो त टिका पनि छैन। सो मेरो हामी त जतिखेर खाए नि भयो। अनि मैले चाहिँ यहाँ हिजो रोटी बनाएको थिएँ, त्यसको मिनी भ्लग छ मेरो च्यानलमा, हेर्नु, रोटी बनाएको। अनि हिजो चाहिँ खसी काटियो, खसी सरी मिस्टेक, खसी होइन च्याङ्रा काटियो, कति भन्दा 20 केजीको, र सबैको भागमा चाहिँ 5-5 केजी आयो। अनि हिजो भुटुवा सुटुवा खाएर रमाइलो गऱ्यौँ गाइज। अनि अहिले चाहिँ हामी चाहिँ सेकुवाको मसला बनाउँदैछौँ। यति मासुको चाहिँ कबाब बनाउने हो। अनि यहाँ चाहिँ मसला चाहिँ यहाँ लसुन र अदुवा चाहिँ एकदम रेडी छ।
सेकुवाको लागि लसुन ससुन रेडी।
यसलाई पिनेर चाहिँ अब मस्त कबाब बनाउने हो। गाइज, अहिले चाहिँ पानी पर्दैछ कि अब जो जसको दसैँ हो, जो चाहिँ टिका लाएर चाहिँ घरबाट मामा घर जानुहुन्छ, उहाँको लागि अलिक झ्याउनी हुने भयो, किनभने अब यो दसैँ हिलो दसैँ हुन गइरहेको छ, पानी टप टप परिरहेको छ गाइज।
घर बाहिर निस्कनु अगाडि झ्याल ढोका राम्ररी बन्द गरौँ। घर छोडी हिँड्नुपर्ने अवस्थामा घरको मूल ढोका सकेसम्म भित्रबाट बन्द गरौँ। रातको समयमा
जनचेतना फैलाउँदै हुनुहुन्छ। मैले चाहिँ के प्लान बनाएको थिएँ भन्दा चाहिँ योपालिको दसैँमा चाहिँ मैले हेरियो अगाडिको चाहिँ यति काट्छु भनेर यसरी प्लान बनाइरहेको थिएँ। अब दसैँ मनाउनु नभए नि के भयो, काट्न त हुन्छ भनेर चाहिँ अब म यति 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 हुन्छ नि, यति यति काट्छु है गाइज। गाइज, म काट्न नजानीले त यस्तो राम्रोसँग काटेँ भनेपछि टाढासम्म त पुग्नुपर्छ कि नत्र इरिटेट हुन्छ नि फेरि कपाल अगाडि आएको। ह्याप्पी दसैँ सबैलाई। मैले त दसैँमा यही एउटा काम गर्छु भनिरहेको थिएँ, कपाल काट्ने, अब त भइरहेको थियो, अब दसैँ भयो नि।
कस्तो के दसैँ छैन भन्ने चिज बल्ल फिल हुँदै गइरहेको क्या मलाई। हाम्रो दसैँ छैन है भन्नेवाला चिज फिल भइरहेको। नत्र अघिल्ला दिनहरूमा चाहिँ दसैँ छैन के भयो र, खाना बस्न त हुन्छ भन्ने सोचेको थिएँ, बट टिकाले रहेछ नि रमाइलो हुने त।
अब दसैँ नभए नि खाना खान भइहाल्यो नि, हामीले चाहिँ 11:53 नहुँदै खाना। अरे मासु ए मम्मी
मसँग चाहिँ फ्यामिली प्याक डेरी मिल्क छ, ड्रामा हेर्दै इन्जोय गर्दै खाने हो। ह्याप्पी दसैँ एभ्रिवान।
अहिले चाहिँ मेरो कजिन्स हुन्, ए
त्यस्तो कन्ट्रोल गरेको मतलब
अर्को कजिन्स। हामी यहाँ पिङ खेल्न जाने कि तास खेल्न जानेमा अलि विवाद चलिरहेछ। कहाँ जाने हो प्रतीक? यहाँ त यहाँ आएर भन त।
म त जे गर्दा नि खुसी।
अनि यिनको दसैँ चाहिँ नयाँ चप्पल रहेछ, ल चप्पल देखाइदेऊ त। टिका लाउन नपाए पनि नयाँ चप्पल किनी छन् यिनले।
हेलो एभ्रिवान, हामी चाहिँ टिका नभए नि हामी यस्तो रमाइलो गरेछौँ गाइस। म ह्यान्डसम है, ऊ अगाडि गएका छन् सब। ऊ हाम्रो टोली, ऊ रोजु, स्वीकृति, गिरो अङ्कल र पुन्टु एक ठाउँ एउटा स्कुटरमा बिचवाला।
हाम्रो टोली भन्न।
फर्स्टमा चाहिँ आयुष र समीक्षा, अनि हामी चाहिँ प्रशंसा र म। हेलो, हामी चाहिँ अहिले यही छोरे खोलामा छौँ। हामी छोरे खोलामा छौँ अहिले। अलिअलि पानी पर्ला पर्ला जस्तो भयो थियो, डिसिजन मेकिङ भइहाल्यो हाम्रो। अब
अनि हामी हिँडिहाल्यौँ। यहाँ चाहिँ फाइनली हामी चाहिँ भालुपाडमा आयौँ। अघिको यसो यसो हेर्नु यस्तो राम्रो। यहाँ चाहिँ सब सुनसान छ, यस्तो राम्रो छ भ्यू।
Hello, bye bye. अब गिरो अङ्कलको बारी। ऊ हाम्रो चारजना एउटै स्कुटरमा हुनुहुन्छ। कृपया ट्राफिक प्रहरीले हामीलाई चेक नगरिदिनु होला भन्ने आशा गर्दै पछाडि फर्की फर्की भोलि है। अनि ऊ आयो अब कहाँ रोक्ने है, यिनीहरूले चाहिँ त्यहाँ बसेर अब सायद हामी चाहिँ पिकनिक खाने होला भनेर भन्न चाहिँ चाहन्छु म। किनभने सबैजना hello guys, everyone say hello.
Hello, I am a rider. यस्तो राम्रो भ्यू छ गाइस। ऊ यो ऊ त स्याङ्जा बजार हो।
कहाँबाट?
अनि यहाँ चाहिँ यस्तो धान पाकेर यस्तो लटरम्म भइरहेको छ।
खोइ ए अँ
बार्बिक्यू सेकुवा बनाउँदैछौँ है, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ होइन दाइ? गाइस हाम्रो सेकुवा पाएको होइन, पाके खाने फोटो मिठो भयो। पिङ खेल्न आएको
गाउँसँग।
पिङ सामी कस्तो रहेछ पिङ? रमाइलो रहेछ? खोइ मलाई त घुमाइदिए, म घुमिरहेको गर्मी भयो। दाँतमा के
गरिने केटीले
मैले उठेर खेल्नै जान्दिनँ।
छोड्दे पर्छ, छोड्दैन त्यसलाई, छोड्दैन त्यसलाई।
त पिङ त्यही माथि झन्
ल मचिन अब।
गाइज, आज यताउति गरियो, दसैँ नभए पनि रमाइलो गरियो। Thank you so much, this much for today. आजको लागि यति नै video. Bye bye guys, love you.